हेलो, नमस्ते, नमस्ते सबैजनालाई। स्वागत छ सबैजनालाई डिसी ब्रो एजुकेसन च्यानलमा है। आज हामी फेरि क्लास 11कै इन्कम एन्ड एक्सपेन्डिचरको क्वेसन गर्न गइरहेछौँ। 2069 सेट ए क्वेसन नम्बर 18 को क्वेसन गर्न गइरहेछौँ है। अब क्वेसन चाहिँ यस प्रकारको छ। 2069 सेट ए को क्वेसन एडिसनलबाट सुरु गरेँ मैले। डिप्रिसिएट अन फर्निचर भनेर भनेको छ 15%। फर्निचरमा यसरी मैले चिनो लाएँ र अर्को फर्निचरमा यहाँ चिनो लाएँ है, दुईटा फर्निचर छ। त्यस्तै half of the entrance fee are to be capitalize। Entrance fee यहाँ दिएको छ रिसिप्ट साइडमा, रिसिप्ट साइडमा टिक लाएँ। त्यसपछि छ आउटस्ट्यान्डिङ स्यालेरिज, स्यालेरिज यहाँ दिएको छ पेमेन्टमा, अर्को स्यालेरिज यहाँ पनि छ है। यहाँ त खासमा टिक नलागेको, यहाँ चाहिँ थाहा छ यहाँ आउटस्ट्यान्डिङ स्यालेरी छ भनेर मात्र मैले यहाँ टिक लगाइरहेको छु। त्यसपछि सब्सक्रिप्सन ड्यू, सब्सक्रिप्सन ड्यू भनेर दिएको छ 4000 सब्सक्रिप्सनमा है। र सब्सक्रिप्सन यहाँ माथि पनि हुन्छ है, अर्को यहाँ कुनामा पनि हुन्छ सब्सक्रिप्सन। र यति गरिसकेपछि अब सुरु गर्नुहोस्। र सुरु गर्दाखेरि जहिले पनि पेमेन्ट साइडबाट मैले फर्मेट गरिसकेको छ हैन, expenditure amount, income amount, debit credit, balance sheet, liabilities amount, assets amount भनेर। अब गर्दाखेरि जहिले पनि कहाँबाट सुरु गर्ने भन्दाखेरि पेमेन्ट साइडबाट है, पेमेन्ट साइडबाट। ल, पेमेन्ट साइडबाट, पेमेन्ट साइड यहाँ छ, स्यालेरिज दिएको छ, स्यालेरिज भनेर 20,000 दिएको छ र टिक लगाइरहेको छ। त्यसो भए लेखौँ न salaries, to salaries, to salaries, salaries भनेर दियो 20,000, 20,000 र एडिसनल छ, टिक लगाएर छ, एडिसनल छ। एडिसनल के त भन्दाखेरि आउटस्ट्यान्डिङ स्यालेरी 2000 छ है। आउटस्ट्यान्डिङ स्यालेरिज 2000 भनेर दिएको छ, आउटस्ट्यान्डिङ स्यालेरिज 2000 भनेर दिएको छ। त्यसो भए आउटस्ट्यान्डिङ एड हुन्छ, फाइनल एकाउन्टदेखि थाहा छ हामीलाई आउटस्ट्यान्डिङ स्यालेरी के हुन्छ, एड हुन्छ भनेर। यो नयाँ हो, न्यू 2000 दिएको छ र एडिसनल दुई ठाउँमा जान्छ है। कहाँ जान्छ? लायबिलिटिजमा जान्छ। लायबिलिटिजमा के लाइन छोडेर मैले यहाँ आउटस्ट्यान्डिङ स्यालेरिज लेखेँ, आउटस्ट्यान्डिङ स्यालेरिज भनेर दिएको छ 2000। अब स्यालेरिज कता पनि हुन्छ भन्दाखेरि, कहाँ पनि हुन्छ भन्दाखेरि लायबिलिटिजमा पनि दिएको छ आउटस्ट्यान्डिङ स्यालेरी भनेर। यो पुरानो हो र पुरानो एडजस्टमेन्ट गर्दाखेरि यो के हुन्छ? लेस हुन्छ, ठ्याक्क उल्टो हुन्छ। ओल्ड भनेर बुझ्नु पर्यो, कति छ ओल्ड? 1500 छ। यति गरिसकेपछि एडलेस गर्नु पर्यो र एडलेस गर्दाखेरि हाम्रो स्यालेरिज कति हुन्छ? हाम्रो स्यालेरिज हुन्छ 20,500, 20,500। अब स्यालेरी पछि के छ? स्टेसनरी छ है, स्टेसनरी छ 2500 को एक्सपेन्डिचर साइडमै हुन्छ। स्टेसनरी 2500। त्यसपछि छ फर्निचर दिएको छ। फर्निचर के हो? एसेट्स हो। फर्निचर एसेट्स हो। फर्निचर एसेट्समा गएर र फर्निचर दुई ठाउँमा थियो है, याद गर्नुहोस्, दुई ठाउँमा थियो। फर्निचर यहाँ 15,000 दिएको छ, फर्निचर यहाँ 10,000 दिएको छ। भन्न खोजेको टोटल फर्निचर हाम्रो कति हुने भयो? 25,000। र एडिसनलमा के भन्दैछ भन्दाखेरि depreciate on furniture at the rate 15% रे है। यहाँ भनेछ 15% पर एनम भनेपछि 15% घटाउनु पर्यो। 15% घटाउँदाखेरि 25,000को 15% डिप्रिसिएसन घटाउने हो, डिप्रिसिएसन। र 15% भनेको कति हो भन्दाखेरि 3,750 हो। र 3,750 घटाइसकेपछि आउँछ 21,250। र डिप्रिसिएसन एडिसनल हो, एडिसनल दुई ठाउँमा जान्छ र यो कहाँ आउँछ? यहाँ आउँछ, टु डिप्रिसिएसन अन फर्निचर 750 भनेर। त्यस्तै अब फर्निचर पछि क्वेसनमा के दिएको छ? फर्निचर पछि दिएको छ रिपेयर। रिपेयर भनेर 1500 दिएको छ हो। रिपेयर खर्च हो, रिपेयर 1500। त्यसपछि रिपेयर पछि छ ब्यालेन्स सिडी। ब्यालेन्स सिडीको अमाउन्ट लेखिन्छ, ब्यालेन्स सिडी चाहिँ लेखिँदैन। अब ब्यालेन्स बिडी, ब्यालेन्स बिडी 18,000 दिएको छ। क्यास एन्ड ब्याङ्क भने पनि 18,000 दिएको छ। यो दुइटै क्यान्सल हुन्छ, लेखिँदैन है। सब्सक्रिप्सन 2007, यहाँ हेर्नुहोस् त 8 चलिरहेछ होइन, 2008 पुरानो हो। 2000 भन्न खोजेको यहाँ 2001 1 दिएको छ, 2008 1 1, यहाँ चाहिँ 2008 डिसेम्बर 31 भन्न खोजेको यो चाहिँ पुरानो हो, 2007 डिसेम्बर 31को हो यो है। त्यही भएर चाहिँ यो 7 सब्सक्रिप्सन 2007को 2000 र सब्सक्रिप्सन ड्यु यो 2000 क्यान्सल हुन्छ है। भन्न खोजेको लेख्दाखेरि चाहिँ अब टु सब्सक्रिप्सन बाई सब्सक्रिप्सन भनेर 2008को लेख्नु पर्यो 29,000 भनेर। इन्कम साइडमा आउनुहोस्, बाई सब्सक्रिप्सन 2008को लेख्दाखेरि 29,000 छ, यो भित्रै राख्नु किनकि एडिसनल छ। एडिसनलमा के छ? सब्सक्रिप्सन ड्यु छ। सब्सक्रिप्सन ड्यु भनेको आउटस्ट्यान्डिङ हो, 4,000 एड गर्ने आउटस्ट्यान्डिङ सब्सक्रिप्सन। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन 4,000 छ। यो आउटस्ट्यान्डिङ एसेट्समा जान्छ, सिधै एसेट्समा राख्नु पर्यो। 4,000। त्यसपछि सब्सक्रिप्सन हेर्नुहोस् है, सब्सक्रिप्सन मेन हो। अघिको भिडियोमा पनि तपाईँलाई भनेको थिएँ मैले, सब्सक्रिप्सन मेन हिरो हो, यसले चाहिँ बिगार्छ। 2007, यो 2007को क्यान्सल भयो, 2000 2000 होइन। यो लेख्यो हामीले मेन सब्सक्रिप्सन भनेको यो भयो। हामीले चाहिँ एडिसनलमा एड गर्यो 4,000 है। यहाँ पनि एडभान्स सब्सक्रिप्सन छ यो बक्सभित्रको, र बक्सभित्रको हाम्रो इन्कममा लेखिन्छ, तर के भनेर लेखिन्छ? एडभान्स खासमा लेस हुनुपर्ने हो, तर चाहिँ पुरानो भएकोले चाहिँ के हुन्छ? एड हुन्छ। यहाँ चाहिँ एड हुन्छ लायबिलिटी साइडको एडभान्स सब्सक्रिप्सन। एडभान्स सब्सक्रिप्सन भनेर कति? 3,000, 3,000। अनि एड गरेर तपाईँको सब्सक्रिप्सन आउँछ, एड गरेर 29, 4, 7, 30, 36, 36,000। त्यसपछि सब्सक्रिप्सन पछि छ सन्ड्री रिसिप्ट। रिसिप्ट भनेको इन्कम हो, 5,000 सन्ड्री रिसिप्ट इन्कम साइडमै बाई सन्ड्री रिसिप्ट 5,000। त्यसपछि छ सन्ड्री रिसिप्ट पछि छ इन्ट्रान्स फी। इन्ट्रान्स फी छ है, इन्ट्रान्स फी र टिक लागिरहेछ। इन्ट्रान्स फीमा भनिरहेछ half of the entrance fee are to be capitalize भनेर है। त्यसो भए बाई इन्ट्रान्स फी, बाई इन्ट्रान्स फी भनेर भित्रै राख्नु। इन्ट्रान्स फी 6,000, हाफलाई चाहिँ क्यापिटलाइज गर्ने हो। त्यसो भए लेस क्यापिटलाइज हाफ भनेको 3,000, 3,000 घटाएपछि 3,000 होइन। अब चाहिँ यो चाहिँ कहाँ चाहिँ एड गर्ने? क्यापिटल फन्डमा। क्यापिटल फन्डमा गएर एड गर्नु, एक लाइन छोडेर एड गर्ने हो। के भनेर? इन्ट्रान्स फी वा क्यापिटलाइज भनेर। इन्ट्रान्स फी कति क्यापिटलाइज गरेछ? 3,000। अब इन्ट्रान्स फी पछि हाम्रो यहाँ रिसिप्ट आइसक्यो, माथि आउनु, माथि लाइबिलिटिज छ। लाइबिलिटिजमा क्यापिटल फन्ड 1,45,500 दिएको छ, लेख्ने हो भित्रै 1,45,500। अनि त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरिज भनेर दिएको छ, यो भइसक्यो, लेखिसकेको छ हामीले। एडभान्स सब्सक्रिप्सन पनि लेखिसक्यो। मेसिनरी लेखेको छैन, मेसिनरी भनेको एसेट हो, एसेट्समा गएर राख्नु मेसिनरी।
मेसिनरी भनेर 1,20,000। त्यसपछि मेसिनरी पछि फर्निचर छ है। फर्निचर हामीले लेखिसक्यो 10,000 र अघिको 15,000 गरेर 25,000। अनि त्यस्तै फर्निचर सब्सक्रिप्सन ड्यु यो 2,000 र यो 2,000 क्यान्सल भयो। त्यसको क्यास एन्ड ब्याङ्क छ 18,000, यो 18,000 क्यान्सल हुन्छ र क्यास एन्ड ब्याङ्कको पैसा लेखिने भनेको यो 21,000 हो, ब्यालेन्स सी बाई डीको क्यास एन्ड ब्याङ्क 21,000। यति गरिसकेपछि अब एडिसनल चेक गर्नु पर्यो, मैले दुई ठाउँ लेखेको छ कि नै, कुनै छुट्यो कि। डिप्रिसिएट फर्निचर पर एनम दुई ठाउँमा लेखिसकेको छ, डिप्रिसिएसन र डिप्रिसिएसन भनेर माथि। अनि त्यस्तै छ half of the entrance fee capitalise गरेको छ, क्यापिटलाइज गरेर लेखेको छ यहाँ इन्ट्रान्स फी भनेर। त्यस्तै आउटस्ट्यान्डिङ स्यालेरिजमा एड गर्यो नयाँ र फेरि यहाँ पनि लेखेको छ। र अर्को सब्सक्रिप्सन ड्यु 4,000 नयाँ हो है। अनि यहाँ चाहिँ नयाँमा चाहिँ मैले यहाँ चाहिँ नयाँ लेखेको छैन, न्यू, यो न्यू हो र यो चाहिँ ओल्ड हो। यति गरिसकेपछि अब चाहिँ ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स गर्दाखेरि जुन साइड धेरै छ त्यो दुइटै साइड राख्ने हो, जुन साइड पुग्दैन त्यो साइड थप्ने हो। अब ब्यालेन्स गर्दाखेरि कुन साइड धेरै त, यहाँ छ 36, 5 3 गरेर आउँछ 44,000 आउँछ। भनेपछि यो साइड धेरै छ, यो साइड धेरै छ 44,000। यो साइड नपुगे हो, नपुगेकोलाई भनिन्छ सरप्लस, सरप्लस भनिन्छ। र कतिले पुगेको छैन भन्दाखेरि 15,750ले पुगेको छैन। र 15,750 कहाँ आउँछ, यहाँ एड हुन्छ, यहाँ एड हुन्छ सरप्लस भनेर, सरप्लस भनेर। र सरप्लस कति 15,750। र यो सबैलाई एड गरिसकेपछि, यो सबैलाई एड गरिसकेपछि आउँछ, कति आउँछ भन्दाखेरि 1,64,250 आउँछ। र यसमा चाहिँ यो एड गरिसके, 2,000 एड गरिसके आउँछ 1,66,250 आउँछ। र यता पनि हामीले सबै एड गर्यो भने कति नै आउनुपर्ने हुन्छ, 1,66,250 है। र यो क्वेसन हेर्नुभन्दा अगाडि तपाईँले अर्को क्वेसन हेरेको हुनुपर्ने हुन्छ भिडियो है, नभए अलिकति चाहिँ गाह्रो हुन्छ। कुन क्वेसन भन्दाखेरि यो क्वेसन हेर्नुभन्दा अगाडि तपाईँहरू कुन क्वेसन हेर्नुहोस्, 2071 सेट सी क्वेसन नम्बर 18 को है। कुन भिडियो हेर्नुहोस् भन्दाखेरि 2071 set C question number 18, यो क्वेसन अवश्य हेर्नुहोस् है। हस् त, thank you. हेर्दै गर्नुहोस् र बुझ्दै गर्नुहोस्। बुझ्नु भएको छैन भने केही छैन, फेरि हेर्नुहोस्, बुझ्नुहुन्छ। हस् त, thank you.